हेलो गाइज, नमस्ते। तपाईँहरू सबैलाई धन्यवाद मेरो भ्लगमा। आज चाहिँ हामी यो जालको गाडी लिएर मान्छे हुने। के छ भाइ, अरू कस्तो छ?
ठिक छ हजुर, ठिक छ, एकदम आनन्द छ, राम्रो छ।
हाम्रो यताको यात्रा कस्तो भयो त?
ठिक छ, आनन्द छ, राम्रो छ।
मार्केटिङ घुम्दैछौँ है।
सिटीमा आइरहेको छौँ होइन, बस लिएर।
यही बस हो चाहिँ हाम्रो बस लिएर आएको जाल इन्टरनेसनल जाँदैछौँ हामी। अब मान्छेहरू छोडेर अब
त्यस्तो छ।
सुपर मार्केटमा फलफुलहरू यस्तो छ नि,
साउदीमा पनि यति फलफुल पाइन्छ,
फलफुल पाइन्छ यस्तो छ।
भने जस्तै हो, जे चाहियो
यो पलम होइन,
यसलाई भन्छ आलु पखडा,
पलम आलु बखा, यसलाई के भन्छ? एभोकाडो।
एभोकाडो।
यहाँ पाकेको छ। यो बयर,
जे चाहियो त्यही छ, फलफुल।
जे चाहियो त्यही छ। अनार अनि नासपति, सेब। यस्तो छ। 5 रियल 94 पैसा, 9 रुपियाँ छ यार। कति महँगो हो खरबुजा। 9.94, 10 रुपियाँ भयो। यता फलफुलहरू छन्। अब ए हरियो मकै प्याकिङमा गिलो गिलो छ यार, पकाएको जस्तो नि।
यो हरियो यति खाने उसिनेर
उसनेको हो क्या? उसनिसकेको रेडी हो।
खाने मात्रै हो कि प्लास्टिकको त होइन,
देखाउनलाई राखेको प्लास्टिक मकै।
खाने।
यो भोगटे महेश बस्नेत, महेश बस्नेत, भोगटे महेश बस्नेत। यता मासुहरू छन्, चिकनहरू, ससेस तरकारीहरू प्याकेटमा ठ्याक्क परेको छ। कुखुरा कति रुपियाँ छ? यो 13 रुपियाँको, यो 15.99को एउटा प्याकेट, 16 रुपियाँको। यस्तो कुखुराहरू यस्तो प्याकेटमा आउँछन्। माछा, ठुलो माछाको मासु खानु मन लाग्यो यार। सानो 8 रुपियाँ 9 रुपियाँ किलो।
काँडा हुन्छ हुँदैन यसमा, यसमा
कोमा ठुलो माछामा हुन्छ ठुलै काँडा।
এই মাছের মধ্যে ভিটামিন বেশি। এটা হলো টোনা মাছ। হ্যাঁ, এটা কি শুটকি মাছ?
सुट्टी सुट्टी माछ बोलता है इसको,
হ্যাঁ। ना नहीं, वो माल खट्टा बोलता है।
खट्टा होता है इसमें टेस्ट।
हल्का हल्का।
अच्छा,
এই মাছ খাইতাম তো ইয়া এটা আইয়ে খাইতাম তো আমি বলে হোটেল করতাম না, আইয়ে নিয়ে দিলাম ভাইয়া ফলে খাইতাম।
খাম কেন বাজি করি?
ইয়েটি রুটি দি।
সেরকম লাগে।
के भन्छ भिडियो नगर भन्नु छ क्या क्यामेरामा हेरिकन। मासुहरू छन् यता 41 रुपियाँ, 42 रुपियाँ, 34 रुपियाँ। पिठोको आइटमहरू, तेल, 11 रुपियाँको चामल। कुन चामल रहेछ
यो सबसे सस्तो चामल होइन, नेपालमा भए छ्याङ बनाउँछ।
यसको? खुदी जाँड बनाउने तेल 98 रुपियाँ। कस्तो लागिरह सामानहरू के छ, कस्तो छ, मन पर्यो? फाइनली हाम्रो नास्ता चाहिँ आयो। नास्ता अर्डर गरेको यस्तो छ हाम्रो नास्ता। आजको घुमफिरमा ल बाई।